मेरो पहिलो गीत चिया छानेको को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। हजुरहरूले यो गीत सुन्नु भएको रहेछ, अझै पनि सुनेर माया गरिदिनु होला भन्न चाहन्छु। मेरो दोस्रो गीत जिन्दगी को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। यो पनि सुन्नु।
एउटा भन्छु है। हे कमलाको माया र मोह त उभिनाजु लामा चाहिँ को हो त चिया छानेको भोलिले हँसाउन कति जानेको माया र मोह त उभिनाजु लामा चाहिँ को हो त चिया छानेको भोलिले हँसाउन कति जानेको।
नमस्ते हजुर, म बाल कलाकार कमला घिमिरे। म खासमा त यहाँ गीत गाउन भनेर आएकी होइन। हाम्रो देशमा एउटा रङ्गशाला बन्दैछ, त्यसको त्यही रङ्गशालामा म केही आर्थिक सहयोग बोकेर आएकी थिएँ। हजुरहरूले पनि आफ्नो रङ्गशालालाई सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु। अनि त्यसै गरी हामी जति नेपाली खेलाडीहरू चाहिँ खेल्नको लागि सबैजना विदेश जानु पर्थ्यो, अब चाहिँ हाम्रै देशमा आउने हुनेछ। यसमा पनि म धेरै खुसी छु। मैले त केही आर्थिक सहयोग गरेँ, हजुरहरूले पनि सबैजनाले सहयोग गरेर हाम्रो यो रङ्गशालाको चाहिँ भविष्य बनाइदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी यो रङ्गशाला बनाउनु हुने धुर्मुस अङ्कल र सुन्तली दिदीलाई पनि मेरो सम्मान छ। उहाँहरू भएको कारणले नै यो रङ्गशाला बन्न पाएको छ, उहाँलाई पनि मेरो सम्मान छ। अनि हजुरहरू सम्पूर्ण नेपालीहरूले चाहिँ यो रङ्गशालालाई सबैले सहयोग गरेर रङ्गशालाको भविष्य बनाउनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ, मम्मीलाई पनि सम्मान छ। अनि धेरै दिनपछि भाइसँग भेट भएको छ, मेरो भाइलाई पनि माया दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। त्यसै गरी मेरो काभ्रे पलाञ्चोकदेखि मेरो मित बाबा आउनु भएको छ। मेरो आफ्नो देशमा बनेको रङ्गशालामा पनि केही सहयोग गर्छु भनेर उहाँले काम छोडी छोडी आउनु भएको छ। दिलबहादुर श्रेष्ठ मेरो मित बाबा हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान छ। अनि मेरो मम्मी हुनुहुन्छ, मितिनी मम्मी हुनुहुन्छ कविता श्रेष्ठ, उहाँलाई पनि मेरो सम्मान छ। अनि म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु, स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। अनि मेरो पहिलो गीत चिया छानेको को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। हजुरहरूले यो गीत सुन्नु भएको रहेछ, अझै पनि सुनेर माया गरिदिनु होला भन्न चाहन्छु। मेरो दोस्रो गीत जिन्दगी को कोले सुन्नु भएको छ? एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त। यो पनि सुन्नु भएको रहेछ। हजुरहरूले जसरी मेरो चिया छानेको गीतलाई माया गरिदिनु भएको थियो, यो गीतलाई पनि त्यसरी माया गरिदिनु होला। अनि यो मेरो पहिलो गीत र दोस्रो गीतलाई भन्दा पनि यो रङ्गशालालाई अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि मैले तेस्रो गीत फिल्ममा गएर गाएकी थिएँ, लभ डायरिज फिल्ममा। मेरो गाउँको विनोद सापकोटा दाजु हुनुहुन्छ, उहाँले गर्दा नै म त्यो फिल्ममा गएर गीत गाउन पाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। अनि मैले पहिलो गीत अमृत सापकोटा दाजुसँग गाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। अनि मैले दोस्रो गीत किसान विनायक दाजुसँग गाएकी थिएँ, दाजुलाई पनि मेरो सम्मान छ। मैले चौथो गीत अभिनय मात्रै गरेकी छु, गीतको बोल छ 1 2 1 2 म पनि जान्छु, सञ्जीव सिंह राणा दाजुले गाउनुभएको थियो, दाजुलाई पनि मेरो सम्मान छ। अनि विशेष गरी त मेरो घरमा 90 वर्ष कट्नु भएको बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो सम्मान छ। अनि यहाँ बस्नुहुने सम्पूर्ण हजुरहरू, हजुरबा हजुरआमा, आमा बुबा, दाइ भाइ, दिदीबहिनी सम्पूर्णलाई पनि मेरो सम्मान छ भन्दै हजुरहरूले पनि केही नसके पनि 1-2 हजार मात्रै भने पनि सहयोग गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
एकपटक जोरदार तालीले सम्मान गरौँ हाम्रो राष्ट्रिय स्तरका अत्यन्तै आदरणीय कलाकारहरूलाई। अब भने म केही थोरै दाता सम्मान दिन चाहन्छु। धेरै आत्तिनु भएको छ, टाढा टाढा जाँदै हुनुहुन्छ। म 15वटा सम्मान पत्र वाचन गर्छु, तत्पश्चात गुरुदेवसँग पात्रसँग अगाडि बढ्नेछ। अलिक छिटो गरिदिनु होला। धादिङबाट नीलकण्ठ नगर हुनुहुन्छ, बागमती धादिङबाट कमला घिमिरे, ललितपुर महानगरपालिका 15 ललितपुर काठमाडौँ नेपालबाट शारदा अधिकारी, निवास विशाल बजगाईज्यूबाट 25,555 स्वर्गीय बुबा जिमनाथ बजगाई 61,900 प्रदान गर्नुभएको छ गोर्खाली टोल विकास संस्थाबाट। उहाँलाई पनि म सम्मान गर्नको लागि मञ्च हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पाखुरी चोक टोल विकास संस्थाबाट भरतपुर 13 चितवनबाट 62,800 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी खेमराज कणेलज्यूबाट 1,01,505 प्रदान गर्नुभएको छ। खेमराज कणेलज्यू भरतपुर 4 लमको चितवनबाट प्रदान गर्नुभएको छ, सम्मानको लागि।
पाल्नुहोला। यसै गरी श्री लक्ष्मी मावि जगतपुरबाट 75,111 प्रदान गर्नुभएको छ लक्ष्मी टोल चितवन नेपालबाट। यसै गरी श्री जगतपुर केरुङ्गा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिबाट 50,111 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। कटहर चोक टोल विकास समिति हुनुहुन्छ भरतपुर 7 कटहर चोक चितवनबाट यसमा चाहन्छु। यसै गरी श्री रेवती रमन ढुङ्गाना हुनुहुन्छ आदरणीय व्यक्तित्व, 1 लाख माफ गर्नुहोला, 10,101 रुपियाँ प्रदान गर्नुभएको छ रेवती रमन ढुङ्गानाज्यूले। उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व केरुङ्गा ताजा तरकारी तथा फलफुल सहकारी भरतपुर 24 चितवनबाट यस महान अभियानमा 25,124 रुपियाँ दान प्रदान गर्दै सकलले धेरै गरौँ नसकलले थोरै गरौँ, यस महान अभियानमा सबै सबैले दान गरौँ भन्दै दान गर्नुभएको छ। हामी बनाउँछौँ हाम्रो रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। यस महान अभियानमा Narayan bakery and food industries प्राली हाम्रो यस महाअभियानका संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँले मलाई जानकारी गराउनु भएको छ 10,01,000 रुपियाँ प्रदान गर्नुभएको छ हाम्रो विजय।
म चाहिँ अब छोटोमा केही बोल्न हजुरलाई अनुरोध गरेँ, छोटोमा मात्र ल।
सबैजनालाई धेरै धेरै नमस्कार। हामी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो एकदम विशाल अभियान छ।
को यसरी मोबाइल कुदाउने?
नेपालमा यतिको राम्रो अभियान हाम्रो आदरणीय दाइ सीताराम कटेल उहाँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा आयोजित यो एकदम विशाल अभियानमा हामीले पनि सानो सहयोग गर्न पाउँदाखेरि धेरै खुसी भएका छौँ र यो सहयोगको लागि हामीले छोटो समयमा हामीले अहिले सप्ताह पनि लागिरहेको हुनाले सप्ताह पनि भ्याउँ अनि हामी छोटो समय यो कार्यक्रम आयोजना गरेको हुनाले हामीले पूर्ण तयारी नभए तापनि हामी फेरि पनि अर्कोचोटि फेरि सहयोग गर्ने प्रतिबद्धताका साथ हामीले योचोटिको हामीले सहयोग गरेका छौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु।
एकछिन नबोल्नु है, लाइभ हुँदैछ।
हस्, धन्यवाद।
धन्यवाद आदरणीय दाइलाई। यसै गरी यस अभियानमा निरन्तर रूपमा जुट्नुभएका अभियन्ता कलाकार आदरणीय मधुसूदन दाइलाई केही भन्न अनुरोध गरेँ।
अब
तपाईँ धानेचौरमा हुनुहुन्छ?
धन्यवाद अर्जुन सर, एकदमै धेरैभन्दा धेरै धन्यवाद आदरणीय मामा सीताराम कटेल मामा।
म धानेचौरमा आउन
धन्यवाद।
हामी निरन्तर यो विशाल अभियानमा जुटेका छौँ।
धानेचौरमा जान लागेको, धानेचौरमा।
रङ्गशाला ठडिनुपर्छ, रङ्गशाला बन्नुपर्छ। नेपालमा कलाकारको तर्फबाट खेलाडीहरूको लागि एउटा गर्न लागिरहेको अभियान जस्तो उहाँले एउटा इनिसिएसन लिएर अगाडि बढ्नुभयो, तर सबै क्षेत्रबाट यति धेरै सहयोगहरू जुट्दै, धेरै सकारात्मक मनहरू जुट्दै, सहयोग जुट्दै यो अभियान विशाल हुन पुगेको छ। यहाँहरू सबै व्यक्तिहरू सहयोगी मनहरूप्रति नमन व्यक्त गर्न चाहन्छौँ र सहकारी क्षेत्रको तर्फबाट हामीले पनि केही गर्न सक्छौँ कि भन्ने हेतुले हामी ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कर्मचारी, सदस्य, सञ्चालक समिति र संस्थाको तर्फबाट पनि थोरै सानो केही इट्टा थप्ने काम गरेका छौँ। यो हामीले हस्तान्तरण गरेका छौँ र सबै क्षेत्रका व्यक्तिहरूलाई पनि हामी सकारात्मक भएर सहयोग पुर्याइदिनु हुन समेत आग्रह गर्न चाहन्छौँ। विशेष विशेष धन्यवाद चाहिँ मामालाई नै गर्न चाहन्छु। यो यति धेरै दुःखका साथ काम अगाडि बढाउनु भएको छ।
धन्यवाद छ। विशेष गरी अध्यक्ष हुनुहुन्छ सहकारीको अध्यक्ष इन्दिरा अधिकारीज्यूलाई केही भन्न अनुरोध गर्छु।
सर्वप्रथम त सबैजनालाई नमस्कार र आदरणीय कलाकारहरूलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु।
थापा सम्भवतः मैले सुनेअनुसार तिजको गीत होइन त, हामी पनि नाच्नुपर्छ के अरे हो, छेउछेउमा हो कि बिच बिचमा हो, एकपल्ट ताली दिन्छु मैले भाइलाई। गायक दुर्गेश थापा।
आदरणीय गुरुजीको आज्ञाबाट यसै गरी ज्ञानेश्वर भजन समूह भरतपुर 16 बरमपुरबाट यस माहितीको सफलताको लागि भन्दै 25,525 रुपियाँ प्रदान।
धन्यवाद सबैजनालाई। Thank you thank you so much सबैजनालाई नमस्ते। Thank you.
Thank you, thank you.
वरिष्ठ गायक, अत्यन्त लोकप्रिय गायक दुर्गेश थापाजीलाई यस सम्मानका लागि जोरदार ताली दियो। यसै गरिकन जय होस् उहाँको आगमनलाई र उहाँको विचारलाई। दानदाता हुनुहुन्छ श्रीमान तुलसी चापागाई, श्रीमती इन्दिरा चापागाई, दोबाङकालिका 10 भरतपुरबाट कामबुवा सूर्य गजाधर र डिगुरी देवी। श्रीमती इन्दिरा चापागाई हुनुहुन्छ सामाजिक अभियन्ता।